रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
जनकपुर जयनगरमा आगामी माघ तेस्रो सातादेखि रेल सञ्चालन गर्ने रेल विभागको तयारी, कर्मचारी भर्ना प्रक्रिया सुरु। सवारी चलाउँदा लापरवाही नगर्ने प्रतिबद्धता सहित टिप्पर चालकद्वारा काभ्रेमा शपथ। टिप्परले खिचेर हत्या गरेका धनुषाका दिलीप महतोको परिवारलाई 5 लाख रुपियाँ राहत दिने प्रदेश 2 सरकारको निर्णय। फिलिपिन्सको मनिला नजिकको टापुमा ज्वालामुखी फुटेर लाभा निस्कन थाल्यो, आसपास क्षेत्र पुरै खाली। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको पछिल्लो खेलमा पुलिस विरुद्ध एनआरटी विजयी। एमएम कप क्रिकेटमा मलेसियाले दिएको 299 रनको लक्ष्य पछ्याएको गण्डकी प्रदेश हार नजिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
जनकपुर जयनगर कुर्थामा माघको तेस्रो साताबाट रेल सञ्चालनमा आउने भएको छ। सो रुटमा चल्ने एउटा रेल निर्माणको काम अन्तिम चरणमा पुगेको रेल विभागले जनाएको छ। विभागका महानिर्देशक बलराम मिश्रका अनुसार माघ दोस्रो साता सो रेल भारतबाट नेपाल ल्याइनेछ। रेल निर्माणको जिम्मा पाएको भारतीय कम्पनी इकन इन्टरनेसनलले त्यसको जानकारी रेल विभागलाई पठाइसकेको र ढुवानीपछि माघको तेस्रो साताबाट नियमित सञ्चालनको तयारी गरिएको हो। 1300 यात्रु क्षमताको रेल 5 डब्बाको हुनेछ। कर बाहेक 85 करोडको लागतमा निर्माण भइरहेका दुईवटा रेलमध्ये अर्को रेल भने एक महिनापछि मात्र तयार हुने मिश्रले बताउनुभयो। यो मार्गमा रेल सञ्चालनपछि निर्माणाधीन अन्य स्थानमा पनि सञ्चालनको तयारी सुरु गर्ने विभागले जनाएको छ। रेल सञ्चालनका लागि आवश्यक कानुनको निर्माणसँगै कर्मचारी भर्ना प्रक्रिया पनि सुरु भएकाले विभागले पनि आवश्यक सबै तयारी पूरा गरेको छ। रेलवे विधेयक राष्ट्रिय सभाको बैठकमा टेबल भएको छ भने रेलवे कम्पनी विधेयकको काम पनि अन्तिम चरणमा पुगेको छ।
बिरामीको उपचार खर्च सरकारले बेहोर्ने कि आफन्तले भन्ने विषयमा निर्केल नहुँदा विदेशमा कामका सिलसिलामा गम्भीर घाइते भएकालाई स्वदेश फर्काउन चुनौती देखिएको छ। हाल विभिन्न देशमा 23 जना भन्दा बढी नेपाली कामदार गम्भीर प्रकृतिका घाइते अवस्थामा उपचार गराइरहेका छन्। केही बिरामीका आफन्तले बिरामीलाई स्वदेश फर्काएर उपचार गराउन तयार भए पनि धेरैजसो बिरामीका आफन्त सरकारले उपचार खर्च बेहोरे मात्रै स्वदेश फर्काउने पक्षमा देखिएपछि चुनौती थपिएको हो। तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको अध्यक्षतामा गत असारमा बसेको बैठकले विदेश स्थित विभिन्न अस्पतालको कोमामा रहेका नेपालीलाई स्वदेश फर्काई उपचार गराउने निर्णय गरेको थियो। लगतै श्रम मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखा प्रमुख तथा सहसचिव उमेश ढुङ्गानाको संयोजकत्वमा वैदेशिक रोजगार बोर्ड, परराष्ट्र मन्त्रालय तथा स्वास्थ्य मन्त्रालय सहितका प्रतिनिधिको संलग्नतामा कार्यदल बनाई 16 जना कामदारलाई नेपाल ल्याउन सकिने निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई पेश गरेको थियो। तर बिरामीको उपचार खर्च सरकारले बेहोर्ने नबेहोर्ने बारेमा स्पष्ट केही बताइएको छैन। अर्कोतर्फ विदेशको कोमाबाट ल्याइएका श्रमिकलाई उपचारका लागि आईसीयू वार्ड पुनर्स्थापना केन्द्र पर्याप्त छैनन्।
सवारी चलाउँदा लापरवाही नगर्ने प्रतिबद्धतासहित टिप्पर चालकहरूले काभ्रेमा शपथ खाएका छन्। दुर्घटना कम गर्न बागमती टिप्पर व्यवसायी सङ्घ र जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले लिखित प्रतिबद्धतासहित टिप्पर चालकलाई शपथ खुवाएका हुन्। चालकले जिल्ला ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक विशाल तामाङ समक्ष विभिन्न 10 बुँदे प्रतिबद्धता व्यक्त गरेका छन्। सङ्घका अध्यक्ष प्रेम तामाङले थप जिम्मेवार बनाउन यस्तो प्रतिबद्धतासहित शपथ खुवाएको बताउनुभयो। शपथमा उनीहरूले मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउने, तीव्र गतिमा नकुदाउने, जथाभावी ओभरटेक र पार्किङ नगर्ने, सङ्गीतका लागि उफर, झल्लर र स्टिकर नराख्ने, गाडी चलाउँदा मोबाइल फोनको प्रयोग नगर्ने, पैदल यात्रुलाई प्राथमिकता दिने, बस्ती क्षेत्रमा प्रेसर हर्न नबजाउने र पानी चुहाएर सामान ढुवानी नगर्ने लगायत प्रतिबद्धता जनाएका थिए। जिल्ला समन्वय समिति प्रमुख उद्धव केसीले टिप अनुसार भत्ता पाउने नियमका कारण तीव्र गतिमा चलाउँदा टिप्पर बढी दुर्घटनामा पर्ने गरेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमल सिन्हाले टिप्परबारे सर्वसाधारणको धारणा राम्रो बन्न नसकेको भन्दै जिम्मेवार भएर चलाउन चालकलाई अनुरोध गर्नुभयो। सो क्रममा व्यवसायीहरूले भने अन्य सवारी साधनको गल्ती हुँदा पनि दोष टिप्परले नै पाउने गरेको भन्दै गुनासो गरेका थिए। काभ्रे हुँदै दैनिक 2200 टिप्पर गुड्छन्। जिल्लामा हुने सवारी दुर्घटनामा 50% टिप्पर संलग्न हुने गरेको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2075-76 भएका 70 मध्ये 34 सवारी दुर्घटनामा टिप्परको संलग्नता थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका अनुसार गत आर्थिक वर्ष 37 जनाले ज्यान गुमाएकोमा टिप्परकै कारण 11 जनाको मृत्यु भएको थियो।
यसैबीच धनुषाको मिथिला नगरपालिका 5 स्थित औरही खोलामा बालुवा गिटी उत्खनन गरेको विरोध गर्दा हत्या गरिएका दिलीप महतोको परिवारलाई प्रदेश 2 सरकारले 5 लाख आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले मृतकको परिवारलाई 5 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताउनुभयो। मिथिला नगरपालिका 5 श्रीनगरका 24 वर्षीय दिलीप महतोको गत शुक्रबार बिहान टिप्परले कुल्चिएर हत्या गरिएको थियो।
प्रदेशका मुख्यमन्त्री तथा प्रदेश समन्वय परिषदका अध्यक्ष शेरधन राईले तीन तहको सरकारबीच समन्वय र सहकार्य हुन नसक्दा व्यथिति बढ्दै गएको बताउनु भएको छ। विराटनगरमा आज सुरु दुई दिने प्रदेश समन्वय परिषद बैठकमा मुख्यमन्त्री राईले साझा अधिकार सूचीका कानून संघीय सरकारले निर्माण नगर्दा तीन तहका सरकारबीच समन्वय र सहकार्यमा समस्या भइरहेको बताउनुभयो। कानून बनेपछि समन्वय र सहकार्य हुने विश्वास व्यक्त गर्दै उहाँले त्यसका लागि नीति योजना र बजेट निर्माणमा भइरहेको कमी कमजोरीको बारेमा गहन छलफल आवश्यक रहेको बताउनुभयो। जनप्रतिनिधिहरूले कसरी काम गर्नुपर्छ भन्ने विषयमा समेत सजगता र गम्भीरता आवश्यक रहेको मुख्यमन्त्री राईको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश 5 को प्रदेश सभा सचिवालयले संसदीय समितिलाई व्यवस्थित एवं प्रभावकारी बनाउन संसदीय निगरानी व्यवस्थापन कार्यविधि ल्याएको छ। समितिले गरेका अनुगमनमा प्रश्न उठेपछि सभामुखको संयोजकत्वमा समितिका सभापतिहरूको बैठकले कार्यविधि बनाएर कार्यान्वयनमा ल्याएका हुन्। सभामुख पूर्णबहादुर घरती मगरले निगरानीलाई व्यवस्थित, प्रभावकारी र परिणाममुखी बनाउन कार्यविधि बनाएको बताउनुभयो। यसले अनुगमनलाई दिशानिर्देश गरी प्रभावकारी र आवश्यकतामुखी बनाई सरकारलाई सही र सुशासनको बाटोमा हिँडाउन पनि सहयोग पुग्ने उहाँले बताउनुभयो। कार्यविधिको प्रस्तावनामा संसदीय निगरानीको विधि र बजेटलाई एकरूपतामा व्यवस्थित, प्रभावकारी तथा मितव्ययी तुल्याउँदै स्थलगत भ्रमणलाई चुस्त, नियमित तथा पारदर्शी गर्न कार्यविधि तयार गरिएको उल्लेख छ। कार्यविधि अनुसार सरकारले गरेका कामबारे शङ्का लागेमा समितिले सुरुमा बैठकमा बोलाएर सोध्नेछ, दोस्रो पटक लिखित जवाफ माग्ने र यसबाट चित्त नबुझेमा मात्र निगरानीमा जाने कार्यविधिमा उल्लेख छ। एक टोलीमा 5 जना भन्दा धेरै जान पाइने छैन, त्यसमा एकजना सचिवालयको कर्मचारी रहनेछ। भौतिक पूर्वाधार तथा विकास समिति सभापति आशा स्वर्णकारले कार्यविधिले अनुगमन गर्ने, प्रतिवेदन बनाउने र सार्वजनिक गर्ने विधिलाई समेत सहजीकरण गर्ने बताउनुभयो।
अर्थमन्त्री युवराज खतिवड़ाले मुलुकको विकास र समृद्धिका लागि साना तथा लघु घरेलु उद्योग क्षेत्रमा पनि समावेशी लगानी आवश्यक रहेको बताउनु भएको छ। अहिले ठूला उद्योगमा बैंकबाट तथा साना व्यवसायमा सहकारीबाट लगानी भएको भन्दै उहाँले समावेशी विकासका लागि घरेलु तथा मझौला उद्योग व्यवसायमा सरल र सहज रूपमा कर्जा प्रवाह गर्न वित्तीय संस्थाले ध्यान पुर्याउनु पर्ने बताउनुभयो। समृद्धि फाउन्डेसन र मेनोनाइट आर्थिक विकास एसोसिएट्स मेडाले राजधानीमा संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा मन्त्री खतिवड़ाले अर्थतन्त्रमा ठूलो योगदान पुर्याउँदै आएका साना तथा घरेलु उद्योगहरूको प्रवर्धनका लागि उत्पादन लागत घटाउन प्रविधि सहयोग आवश्यक रहेको बताउनुभयो। बेरोजगारी समस्या समाधान र कृषिजन्य उत्पादनको उचित उपयोग गर्ने माध्यम भनेकै साना उद्योग भएको उहाँको भनाइ थियो।
लोड गरेर राखिएको अवस्थामा 303 राइफलसहित प्रतिबन्धित नेत्रविक्रम चन्द समूह म्याग्दीका जिल्ला सेक्रेटरी रेशम सापकोटालाई प्रहरीले पक्राउ गरेको छ। सापकोटालाई बेनी नगरपालिका 2 झ भ किमली स्थित उनकै घरबाट गैराती पक्राउ गरिएको म्याग्दी प्रहरीले जनाएको छ। जिल्ला प्रहरी म्याग्दीका निरीक्षक ध्रुव शर्माका अनुसार सापकोटाको साथबाट 303 राइफल र त्यसको 7 राउन्ड गोली बरामद भएको छ।
वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई जगदीश घिमिरे स्मृति पुरस्कार प्रदान गरिएको छ। साहित्यकार स्वर्गीय घिमिरेको जन्मथलो रामेछापको मन्थलीमा आज एक कार्यक्रमका बीच डाक्टर रोहितलाई सो पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले सम्मानपत्र सहित 51,000 नगद पुरस्कार डाक्टर रोहितलाई हस्तान्तरण गर्नुभएको हो। स्वर्गीय घिमिरे तिलगंगा आँखा प्रतिष्ठानका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्सको मनिला नजिकको टापुमा ज्वालामुखी फुटेर लाभा निस्कन सुरु भएको छ, जसका कारण अझै केही दिन खतरनाक हुने पूर्वानुमान गरिएको छ। फिलिपिन्सको राजधानी मनिलाबाट 70 किलोमिटरको दूरीमा पर्ने ताल नामक टापुमा ज्वालामुखी विस्फोट भइरहेको छ। ताल फिलिपिन्सको दोस्रो सक्रिय ज्वालामुखी हो। 450 वर्षको 34 पटकसम्म सो क्षेत्रमा ज्वालामुखी विस्फोट भएको छ। सतर्कताको दर 5 मध्ये 4 सम्म पुर्याइएको बीबीसीले उल्लेख गरेको छ। ज्वालामुखी विस्फोटका कारण 8000 स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। ज्वालामुखीका कारण 75 पटक भूकम्पको धक्का महसुस गरिएको छ। ज्वालामुखी विस्फोट भएको क्षेत्रको 14 किलोमिटरलाई खतरायुक्त घोषणा गरिएको छ। 14 किलोमिटर क्षेत्रमा 4,50,000को बसोबास रहेको छ। ज्वालामुखी विस्फोट भएको स्थानबाट निस्किएको मुस्लोका कारण 1 किलोमिटरसम्मको आकाश धुमिएको छ। फिलिपिन्सको ज्वालामुखी र भूकम्प अध्ययन केन्द्रले ज्वालामुखीको सुनामी भएको निष्कर्ष निकालेका छन्, जसका कारण फिलिपिन्सको मनिला स्थित अन्तर्राष्ट्रिय विमानस्थलका सम्पूर्ण उडान रद्द गरिएको छ।
अमेरिकी संस्था ह्युमन राइट्स वाचका प्रमुखलाई हङकङ प्रवेशमा रोक लगाइएको छ। चीनले गरेको मानवाधिकार हनन सम्बन्धी प्रतिवेदन जारी गर्ने योजनासहित हङकङको यात्रा गर्ने योजनामा रहेका ह्युमन राइट्स वाचका प्रमुख कनेथ रोथलाई प्रवेशमा रोक लगाइएको बीबीसीले उल्लेख गरेको छ। हङकङमा 7 महिनादेखि जारी सरकार विरोधी आन्दोलनका क्रममा भएका मानवाधिकार हननका घटनामा ह्युमन राइट्स वाचले गरेको टिप्पणीप्रति चीनले आपत्ति जनाएको छ। ह्युमन राइट्स वाच सहित अन्य अमेरिकी गैर सरकारी संस्थामाथि प्रतिबन्ध लगाउने चीनले चेतावनी दिएको छ। हङकङ विमानस्थल पुगेका रोथलाई अध्यागमन विभागले सरकारी नीति अनुसार प्रवेश गराउन नसक्ने जवाफ दिएका थिए।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको पछिल्लो खेलमा न्युरो टिम एनआरटी विजयी भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा नेपाल पुलिस क्लबलाई 1-0ले पराजित गर्दै एनआरटी 8 अङ्कमा तालिकाको छैटौँ स्थानमा उक्लिएको छ। पुलिससँग समान अङ्क भए पनि एनआरटीले गोल अन्तरमा पछि पारेको हो। एनआरटीको जितमा 75औं मिनेटमा दर्शन गुरुङले गरेको गोल नै निर्णायक बन्यो। सोही मैदानमा अहिले च्यासल युथ क्लब र नेपाल एफएफ बीच प्रतिस्पर्धा भइरहेको छ। खेलको पहिलो हाफ जारी छ। पाँचौं चरणसम्म समान एक जितको मात्र स्वाद चाखेका दुवै टोलीको लक्ष्य दोस्रो जितसँगै तालिकामा सुधार गर्नु रहेको छ।
सुनसरीमा जारी मनमोहन मेमोरियल क्रिकेट प्रतियोगितामा मलेसिया 11ले सान्त्वना जित हात पारेको छ। इनरुवा रङ्गशालामा गण्डकी प्रदेशले 192 रनले पराजित गर्दै मलेसियाले प्रतियोगितामा सुखद अन्त्य गरेको हो। समूह डीमा रहेका दुवै टोली यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेका थिए। यो खेलसँगै समूह चरणका खेलहरू सकिएका छन्। मलेसियाले दिएको 299 रनको लक्ष्य पक्ष्याएको गण्डकी प्रदेश 27 ओभर 2 बलमा 106 रनमा समेटियो। विपिन खत्रीले 42, प्रवीण ढकालले not out 19 र विधान श्रेष्ठले 10 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। गण्डकीलाई सस्तैमा समेट्न सुहारेल फेत्रीले 4 तथा अनवर रहमान र विजय उन्नीले समान 3 विकेट झारे। यसअघि 47 ओभरमा छुट्याएको खेलमा मलेसियाले 8 विकेट गुमाएर 298 रनको उच्च युगफल तयार पारेको थियो। एइनुल हकिमले 89 रन बनाएको मलेसियाको इनिङ्समा भूषण सेव र वीरनदीप सिंहले अर्धशतक पूरा गरे। विपिन खत्रीले 3 र चन्द्र पौडेलले 2 विकेट लिए। समूह एबाट त्रिभुवन आर्मी, समूह बीबाट नेपाल पुलिस क्लब, समूह सीबाट बागमती प्रदेश र समूह डीबाट सुदूरपश्चिम प्रदेशले सेमी फाइनलमा स्थान बनाइसकेका छन्। सेमी फाइनल खेलहरू पर्सिबाट हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सहकर्मी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।